अर्डर गर्न जान लाग्यो होइन, टक्क भाडासँग। आजको प्र्याङ्क के हुन्छ हेर्दै जाउँ, सक्सेसफुल हुन्छ कि हुँदैन। यहाँ रहेछ यस्तो खालको है त अलिक।
त्यो त खान मिल्छ।
हाँस उठिरहेको थियो, मजाले काट्नु न।
ल सबैलाई स्वागत छ फेरि पनि मेरो च्यानलमा। तर सुनिरहेको छैन होला, हावा आइरह होला घ्यार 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 घ्यार। आज चाहिँ अब छुट्टै छ है त हाम्रो प्लान। आज अब प्र्याङ्क हान्ने विचारमा हिँड्दा छ हामी। केक अर्डर गर्न जान लाग्यो होइन, टक्क भाडासँग। ए भाडा लिएर हिँडेको छ छोरो। ल पछि भेटौँ है त। ल चाहिँ घर पनि आइपुग्यो है केक लिएर। मम चाहिँ यहाँ पुरा बुन्दै हुनु, ए बुन्दै रे, यो केलाउँदै हुनु रहेछ। के गरेर भनिदिनु एकचोटि मम।
पेचुरी केलाइराखेको हो, यो पेचुरी हो। पेचुरी चाहिँ अब अझ उता रुखबाट लिएर के अरे बारीमा गएर खोजेर ल्याएर यहाँ आधी केलाइसक्यौँ, ऊ त्यति केलाइसक्यो दुई मुठा। अझ हरियो हरियो जति चाहिँ आलो त्यो के अरे ऊ चाहिँ सुकेको हो। यो चाहिँ अब फेरि सुकेपछि भिजाएर बाँधेर बुन्नु, काटेर बुन्नुपर्छ, अनि बल्ल तयारी फुर्का लाउनुपर्छ, अनि बल्ल तयार भएर चाहिँ लगाउनुपर्छ। अझै बाँकी छ यसको कामहरू धेरै।
ल यस्तोबाट होइन, यस्तोबाट यस्तो बनाउनु पर्ने है त। म चाहिँ केक सेक लिएर आएँ, केक लिएर भित्र छिरेँ। ल यही हो मम्मीले अघि भर्खर भन्नुभएको चाहिँ यस्तै खालको है त, यही हो अलिक तर सानोमा हुन्छ है। सानोमा त खै कहाँ छ, यतातिर होला सानोमा। ल यता सानोमा चाहिँ यहाँ रहेछ यस्तो खालको है त। अलिक ए टन्नै छ यहाँ, स्टकमा हुन्छ है त सामान चाहिँ। यस्तै यस्तै है त, यस्तै बनाउने हो है। यसलाई चाहिँ पेचुरी भन्छ है त। अघि मैले भाडा लिएर गएको थिएँ नि होइन, अघि भेट्छु भनेको थिएँ, भाडा चाहिँ यस्तो भएर आइसक्यो है त। आजको प्र्याङ्क के हुन्छ हेर्दै जाउँ, सक्सेसफुल हुन्छ कि हुँदैन है त। प्र्याङ्कको मास्टर माइन्ड चाहिँ यही हो है।
धेरै
यसलाई हो, यसलाई सब
खासमा चाहिँ त्यो हो, मलाई
चुरीफुरी भएको, यसलाई चुरीफुरी भइरहेछ खुब यसलाई। प्र्याङ्क चाहिँ अब के हुन्छ अहिले एकछिनमा हेर्दै जाउँ है त। अब सिधै प्र्याङ्कमा भेटौँ है त। हो गाइस, अब बर्थडेको गर्ललाई के भन्न चाहनुहुन्छ तपाईँ?
अब हामी चाहिँ यहाँ हाम्रो एकजना सानो नानी भन्दा पनि अब 25-26 वर्षको नानी छ, फुर्दिकी शेर्पा। उसलाई बर्थडे विस गर्नलाई जानु लागिराखेको छ। अब मेरो कान्छो छोरा र जेठो छोराले प्र्याङ्क गर्ने रे, अनि केक दुईवटा बनाएको छौँ। अब तपाईँहरूले हेरिहाल्नुहुन्छ, त्यति भन्न चाहन्छु।
म चाहिँ ह्याप्पी बर्थडे दिदी भन्न चाहन्छु।
ह्याप्पी बर्थडे पनि साथी।
ह्याप्पी बर्थडे भन्न चाहन्छु म पनि। त्यही हो।
यति मात्र हो? ल ठिक छ।
अरू त्यस्तो अब छैन।
होइन?
अर्को भाइ खोइ त? अर्को भाइ लगेछ गर्लफ्रेन्ड।
अर्को भाइको त गर्लफ्रेन्ड त यही गाउँमा पनि बनाइसक्यो।
रेडी रेडी रेडी। ल मेरो म पहिला कोसेली लगाइदिन्छु।
काठमाडौँको गर्लफ्रेन्ड त
यो चाहिँ बुक पनि छ है कान्छी, तिमीले यो बुकमा भएको ज्ञानहरू लिनु, मेरो तर्फबाट तिमीलाई आशीर्वाद है। यो चाहिँ के अरे कुन बुक हो के हो? ए गर्लफ्रेन्डले लग्यो भने त यहीँ रहेछ त बाबा, सुनिहाल्यो नि।
झर्काले हामी त।
है, राम्रो प्रगति गर्नु है।
ल तपाईँ राख्नु, राखेर बाल्नु। ए यसमा त नराख्नु, एकछिन पहिला काट्नु।
काट्ने सिधै राख न।
राख न। राख्नुपर्छ।
थोरै थोरै राख्दा हुन्छ।
एउटा मात्र राख्दिउँ है।
हुन्छ।
ल एउटा मात्र राख्नु, के धेरै राख्नु। ल happy birthday to
ए बच्चाहरू।
Birthday to you. Happy birthday to
काट्नु न।
अलिक मजाले काट्नु न अरे, अलिक मजाले काट्नु न अरे।
प्र्याङ्क गरेछ। देख्छु कि हो? देख्छु।
ल प्र्याङ्क सक्सेसफुल भयो त है।
डल्लै गुडी लाग्यो।
खाने नै हो।
म त यो भित्र चाहिँ अलिक डल्लो चक्लेट छ क्या।
यता मामाले पनि डह्रो काट्नु रे, अलिक डह्रो काट्नु न अरे।
यस्तो यस्तो।
ल यसमा चाहिँ राखेर।
ए त्यही भएर त त्यहाँ क्यान्डल नहालौँ भनेर मैले किन नहाल्ने होला म छक्क परेँ।
केकमा क्यान्डल हालेर के हाल्ने?
होइन किन नहाल्ने भने होला सोचेँ क्या मैले।
यही कुरा बुझ्नु भने।
ल अब चाहिँ रियल ह्याप्पी बर्थडे सुरु भयो त।
अब चाहिँ केक
Happy birthday.
Happy birthday to you. Happy birthday to you.
ये क्या है?
Happy birthday dear Purti.
यस्तो चाहिँ भएन है ह्याप्पी बर्थडेको यो।
अब चाहिँ हो।
यता बाबा मम्मी।
ड्याडी मम।
आऊ आउनु।
अनि उता त झन्।
ल अनि मम्मीलाई।
छोरीलाई खुवाइदिनु।
तपाईँ बस्नु यहाँ मम्मीलाई खुवाउनुपर्छ। अलिकति केक लगाइदिनु अनि दिनु।
ल।
त्यो खाइसक्नु अनि अर्को गर्नु न, केही हुँदैन।
काटेर दियो कान्छी। हामीले ऊ पनि ल्याइएन त पेपरहरू पनि।
ऊ यही
अब यो चाहिँ अलिकति
अर्को काम हो।
धेरै हुन्छ।
ल अब भाउजू आउनुहोस्।
के के हो?
अङ्कललाई त अल्छी गर्नेले मात्र मनाउँछ भन्थ्यो।
यस्तै बर्थडे भयो
आशीर्वाद दिने आमाको तर्फबाट, बाबाको तर्फबाट।
अब चाहिँ ठुलो डेक्ची ल्याउनु पऱ्यो कि यत्रो केक भन्छन् मान्छे। यस्तो चाहिँ बच्चाहरूले चाहिँ गर्नु पर्यो क्या अब। यत्रो देख्छ नि डेक्चीको
एकछिन है।
हैरान हुन्छ होला।
ल धेरै धेरै
ए बाबुले यो भाँडा बोकेर त गएको देखेको थियो।
कहिले?
आश गरेको आश पुग्ने गर्नु हुनु है।
भाँडा बोकेर?
ल ल भयो भयो, म यहीँ खान्छु है।
यहाँ बस्नु।
हुन्छ हुन्छ दाइ, हुन्छ।
अब सबैजना पाले पालो।
ल सबैजना।
अब त बाढी दिँदा नि हुन्छ।
बाँडिदिँदा हुन्छ।
सबैलाई खुवाउनु थाल्यो भने फेरि।
कसले?
अझ त खान मिल्छ।
यसमै हालिदिनु।
ल यति नै हो।
खतरा आइडिया है यो त।
म अरूभन्दा नि देखेर चाहिँ हाँस उठिरहेको थियो। मजाले काट्नु न, अलिक मजाले काट्नु न अरे, हात मिलाइ मिलाइ। के देखाइरह हो?
खुवाउनु त यो पनि हो नि।
नयाँ वर्ष जस्तो।
यो मिठो रहेछ यो ओरेन्ज फ्लेभरको हो कि के हो त्यो रहेछ।
फ्लेभर
दुईटा आदि गर।
फ्लेभर छ है त्यसमा, के कुन फ्लेभर हो? ओरेन्ज जस्तो लाग्यो मलाई चाहिँ।
अस्तिको जस्तै खाऊ न, नयाँ वर्षको जस्तो।
हाम्रो प्र्याङ्क चाहिँ कस्तो भयो, राम्रो भएको चाहिँ छैन जस्तो लाग्यो, तर त्यही पनि हेरिदिउँ होला है। हेरेकोलाई धन्यवाद गर्दै आजको भ्लग र प्र्याङ्क भनौँ न, प्र्याङ्क है मैले इन्ड गरेँ है त। ल